अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौँ। आउनुहोस्, किष्किन्धा काण्डको 21औं श्लोकबाट सुरु गरौँ। एक दिन दुन्दुभि नाम राक्षस ठुलो आयो र खोप दियो। बालीले सहजै निमुठिकन शिर छुट्याई हातमा लियो। सोही फेकिदिँदा यहाँ गिरी गयो चारको जग्गामा जसै। छिटा पर्न गया बहुत रगतका ऋषि रिसाया तसै। बालीलाई सराप दिया अब यहाँ आइस भन्या तै पनि शिर जुद्धा भई पृथ्वीमा गिरी गयास जस्तै गिर्यो यो भनी। यो मालुम त मलाई सब अघि थियो, सो जानी यहीँ रह्या। उसलाई पनि यो छ या तब म त्यस वीरदेखि बाँच्दो भया। सोही शिर अझ तक्ष पर्वत सरी यो फेक्न सक्नु भया। बाली मार्न समर्थ ताही चिनुला मेरा त सेखी गया। यी बात सुग्रीवका सुनि झलक दिउँ यिनलाई भन्या भयो। फेक्या शिर तही पाउका अङ्गुलीले 40 कोस तक गयो। देख्या सुग्रीवले तथापि मनमा शङ्का त फेरि रह्यो। सक्छन् क्या तब बाली मार्न कनता ठुलो छ भन्या भयो। सात ताल वृक्ष यी छन् यी एक सरले छेड्छन् त मार्छन् भनी। सुग्रीवका मनमा भयो र यी कुरा सबथोक सुनाया पनि। हे नाथ बिन्ती म गर्दछु अरू पनि यस्तो छ बाली भनी। यही सिर्कन फेकी मात्र मनले मानेन विश्वास पनि। बालीले त यी ताल वृक्ष कनता बुटै बराबर गनी। हल्लाएर खसालिदिन्छ जति छन् सम्पूर्ण पत्ता पनि। अहिले हामीले 25औं श्लोकसम्म वाचन गर्यौं। यहाँ सुग्रीवले बालीका बारेमा वृत्तान्त बताएका छन्। एकपटक दुन्दुबी नाम गरेको अत्यन्त भयानक शरीर भएको राक्षस भैँसीको रूप धारण गरी किष्किन्धामा आयो र रातिको समयमा बालीलाई युद्धका लागि धम्की दियो। जोरी खेल्न आएको त्यो भैँसीका दुईटै सिङमा समातेर बालीले हुत्याइदियो। त्यो लास मतङ्ग मुनिको आश्रममा गिर्न पुग्यो। हावाले उडाएका रगतका थोपा मतङ्ग मुनिका शरीरमा गिर्न गए। त्यो देखेर ऋषि साह्रै रिसाए र श्राप दिए, हे दुष्ट, अबदेखि म बसेको ऋष्यकमुख पर्वतमा आइस भने टाउको फुटेर मर्नेछस्। यही डरले बाली कहिले पनि ऋष्यकमुखमा आउन सक्दैन। यो कुरा सुग्रीवले रामलाई बताएका छन्। अब हामी लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ भागवत कथावाचक श्यामप्रसाद सिलवाल। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
हजुर हजुर, नमस्कार छ।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
हे राजन दशरथजीका यी सुत हुन्, नाम राम लक्ष्मण भनी। भन्छन् मानिसले गरी नसकिने गर्छन् पराक्रम पनि। मारिचलाई सुबाहुलाई अरू त को जित्न सक्ने थिया। रामले मारिचलाई फ्याँकी सहजै सुबाहु मारिदिया। पत्थर भई कति वर्षसम्म रहँदे गौतमकी पत्नी पनि। पाउले तै कुल्चँदा उठी गइन् जस्ता कि तस्तै बनी। तहाँ एक शिवको धनु छ भनियो सुनेर आया यहाँ। देख्नको मतलब छ आज महाराज राखिरह्या छौ कहाँ। चाँडो आज नजर गराऊ भनियो विस्तार गर्या थ्या जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौल्याऊ भन्या तसै। यही बीचमा ऋषि थ्याइ भन्या जनकले रामले उचालुन धनु। सीता छोरी म दिन्छु रामकन बिहा गरुन् बहुत क्या भनु। साँचा बाणी सुन्यार सोही रीतका बातचित गर्या थ्या जसै। 5000 वीरले उचाली बलले ल्याया धनु सो तसै। तहाँ श्री रघुनाथ उठेर नजिकै वहीँ धनु थ्याइ गया। बामातले सहजै उचाली धनु त्यो रामले त लिँदा भया। ताँदो जल्दी चढाई खैचनु भयो तहाँ धनुको जसै। दुई टुक भई पो गिर्यो ऊ धनु त खुसी भया सब तसै। हर्षै हर्ष भयो त्यसै बखतमा सारा जनकपुर भरि। आदर खो प्रभुको गर्या जनकले आलिङ्गनादि गरे।
सीताले पनि रामका शिर उपर माला कनकको धरी छमछम पाउ गरी फिरिन घरमा मंगल भयो त्यस घरी। मालिक हुन् दशरथ खबर दिन पर्यो ती छन् अयोध्यामा, जाउन् पत्र लिएर मानिसहरू चाँडो ती आउन् यहाँ। एक दिन राजा जनककी रानी बिरामी पर्नुभयो। यसरी बिरामी परिसकेपछि जो के जनकले पूजा गर्ने कोठामा राखिएको यो शिवको धनु राखेर पूजा गर्नुहुन्थ्यो। त्यो पूजा गर्ने क्रममा त्यहाँ कहिले पनि उठाएर कसैले वरपर सार्न सक्दैन थियो। त्यही अवस्थामा त्यो सबै माकुराका जाला र धुलोहरू इत्यादि धनुको फेदमा थियो। जब रानी बिरामी पर्नुभयो, रानीले आफ्नी छोरी भएकी सीतालाई के भन्नुभयो भने, हे सीते, तिमीले गएर त्यो कोठा सफा गरिदेऊ, पूजाको सारदम गरिदेऊ, मलाई सन्चो भएन, राजा पूजा गर्ने जाने बेला भयो भन्दा सीताले हवस् माता भन्दै जानुभयो। हेर्दाखेरिमा सारा धुलै धुलो धनुको फेदमा देखेर कस्तो फोहोर रहेछ यो ठाउँ भनेर धनु उचालेर एक ठाउँमा राख्नुभयो। राखिसकेपछि त्यो ठाउँ सफा गरेर फेरि धनुलाई ल्याएर त्यहीँ राखिदिनु भयो, पोतपात गर्नुभयो, पूजाका सारदम गर्नुभयो, फर्केर हिँड्नुभयो। त्यसपछि राजा जनक पूजा गर्न जाँदा देख्नुभयो आश्चर्य, के अचम्म यो भनेर रानीलाई बोलाउनु भयो। रानीले भन्नुभयो, रानीलाई सोध्नुभयो, रानी आज कसले गरेको यो पूजाको सारदम भन्दा डराउँदै रानीले भन्नुभयो के त भने, महाराज मलाई अलि सन्चो थिएन, मैले छोरीलाई पठाएँ, के गल्ती गरेको भए माफी दिनुहोस्, माफी दिनुहोस् मेरो मुखेर भन्दा सीतालाई बोलाउनु भयो। फेरि सीतालाई सोध्नुभयो, के गरेको तिमीले यो सफा कसरी गर्यौ तिमीले भन्दा सीताले भन्नुहुन्छ, योलाई उठाएर मैले यतापट्टि सारेँ, त्यसपछि मैले पोतेँ, पोतेर फेरि त्यही ठाउँमा ल्याएर राखेँ पिताजी भन्दा लौ त उठाउ त भन्दा सीताले उठाएर राखिदिनु भयो धनु। जनकले आश्चर्य मान्नुभयो, पक्का पनि यो धनु उठाउने मेरो छोरी भएपछि यो धनु उठाउन सक्ने यिनको पुरुष कोही न कोही यो पृथ्वीमा जन्मिएको छ भन्ने हिसाबले जनकले के प्रतिज्ञा गर्नुभयो भने, मेरी छोरी सीता विवाह गर्नको लागि जसले यो धनु उठाउन सक्छ, उचाल्न जसले सक्छ, त्यसलाई मेरी छोरीले स्वयंवर गर्छन् भन्ने खबर यत्रतत्र फैलाउनु भयो। सारा देश देशभरका मान्छेहरू आए, राजा राजकुमारहरू आए, कसैले सकेन, धनुको दर्शन गर्दै जाँदै गरे। जनकलाई असाध्यै पिर पर्यो, अब मेरो छोरीको विवाह नहुने भयो, मैले यत्रो ठुलो प्रतिज्ञा गरेछु भन्ठान्दै हुनुहुन्थ्यो। एक दिन विश्वामित्र ऋषिले दशरथ कहाँ मागेर अयोध्याका राजा दशरथका छोरा राम र लक्ष्मणलाई लिएर जानुभयो। जाँदा जाँदै विश्वामित्रले हेर्दा हेर्दै एउटा पत्थरलाई टेकिदिनु भयो, मान्छे बन्यो। ती थिइन् अहिल्या गौतम ऋषिकी पत्नी। रामलाई दर्शन गरेर आफ्नो थानमा गइन्। जाँदा जाँदै डुङ्गा चढ्नुभयो। डुङ्गा पार तरेर विश्वामित्र कहाँ पुग्नुभयो। विश्वामित्रले मलाई स्वभाव र मारीले धेरै दुःख दिइरहेछ राम, यिनीहरूलाई तिमीले मारिदेऊ भन्दा लौ के गर्नुहुन्छ, तिनीहरूलाई बोलाउने चाँजो गर्नुहोस् भन्दा विश्वामित्र होम गर्न थाल्नुभयो। तुरन्तै दुईटै दानव आए। त्यसपछि भगवान रामले बाण हाल्नुभयो र मारिचलाई सागरको किनारामा पुर्याइदिनु भयो। सुबाहुलाई त्यहीँ नै मारिदिनु भयो। विश्वामित्रलाई विश्वास भयो यिनले धनु उठाउन सक्छन्। विश्वास भएर राम र लक्ष्मणलाई भने, जनकपुरमा एउटा शिवजीको धनु छ, जुन धनु पूजा गरेर राखेका छन् जनक राजाले, त्यो हेर्न त्यसको दर्शन गर्न जाउँ राम भन्दा राम पनि खुसी भई जानुभयो। त्यसपछि धनु भएका ठाउँमा पुग्नुभयो। दशरथका छोरा राम र लक्ष्मणलाई जनकले देख्दा के भन्नुभयो भने, यो राम पक्का पनि मेरो सीताको पुरुष हुनुपर्छ, किनभने यस्तो मैले आजसम्म देखेकै थिइनँ, यो साक्षात ईश्वर जस्तो मैले देखेँ। यसले यो धनु उठाउँछ, रामले उठाउन सक्नुहुन्छ भने म छोरी विवाह गरेर यिनलाई दिन्छु भन्दा रामचन्द्र जानुभयो धनुको अघिल्तिर। त्यसपछि धनुलाई फेरि पूजा गरेर राख्नुभएको थियो जनकले। 5000 वीरले जुन धनुलाई उठाएर ल्याएर पटाङ्गिनीमा राखिदिए। रामचन्द्रले गएर त्यस धनुलाई उठाएर ताँदो चढाउन भन्दा भाँचियो, ताँदो चढाउन खोज्दा भाँचियो र सीताले माला लिएर आएर रामचन्द्रलाई गलामा स्वयंवरको माला लगाइदिनु भयो। विवाह भयो। विवाहमा कस्ता कस्ता मन्त्र हुन्छन् भने, मम व्रते ते हृदयम दधामि मम चित्तम अनुचित्त ते वाच एक मनो यस्ता नाना किसिमका हाम्रा वैदिक मन्त्र छन्। त्यस्तै विवाह अहिले पनि सबैले गरे भने सबै कुरा राम्रो हुन्छ। जस्तो सीतारामको प्रेम छ त्यस्तै प्रेम सबैमा बस्न जान्छ। मम व्रते व्रत भन्नु नियम हो, मेरो व्रत र तिम्रो व्रत, मेरो नियम तिम्रो नियम एउटै होस्, तिम्रो चित्त मेरो चित्त एउटै होस्, हामी दुईजना दुई मुटुका छौँ तापनि धड्कन एउटै होस्, तिमीले भनेको मैले मान्ने छु, मैले भनेको तिमीले मान्न पर्छ। यस्ता कबोल गरेर विवाह गरिएको हुन्छ वैदिक मन्त्रद्वारा। अहिले यो अनेक किसिमका प्रेम विवाहले गर्दाखेरिमा विवाह धेरै असफल भएका छन्। यी यस्ता वैदिक विवाह गर्दा, होम गरेर विवाह गर्दा, अग्निलाई साक्षी राख्दा, ब्राह्मणलाई साक्षी राख्दा, देवतालाई साक्षी राख्दा, सूर्यनारायणलाई साक्षी राखेर गरेका विवाहहरू धेरै सफल छन्।
यस्तो खालको विवाह यहाँहरूले गराउनुहुन्छ, तर मन्त्र पढ्नुहुन्छ यहाँहरूले, तर मन्त्र त उनीहरूले बुझ्दैनन्।
गराइन्छ त्यस्तो विवाह। कोही आचार्यहरूले व्याख्या पनि गरिदिनुहुन्छ अथवा कसैले नगर्नु होला। यसको मर्म चाहिँ के हो त भने, तिमी जुनसुकै योभन्दा अगाडि कोही केही दया माया केही भएकी छौ भने पनि अब जस्तो सुकै हौ तापनि तिमी र म अब हामी मिलेर एउटै रथका दुई पाङ्रा जस्तो भएर हाम्रो घर गृहस्थी चलाएर बसौँ भन्ने सूर्य भगवानसँग कस्तो प्रार्थना गरे हुन्छन् यिनीहरूले। पश्येम शरद शतं जीवेम शरद शतगुं शृणुयाम शरद शतमदिना श्याम शरद शतम भूयश्च शरद। हे भगवान, हे सूर्य नारायण भो, यो पृथ्वीमा 100 वर्षसम्म हामी बाँच्न, 100 शरदसम्म हामी बाँच्न सकौँ। 100 शरदसम्म बाँच्दा कान सुन्ने शक्ति हामीलाई होस्, हेर्ने शक्ति होस्, बोल्ने शक्ति होस्, हिँड्ने शक्ति होस्। यस्ता अनेक किसिमका वैदिक मन्त्रले देवताहरूलाई प्रार्थना गरेर विवाह गरिएको हुन्छ। यस्तो विवाह जहाँसुकै सफल भएको देखिएको छ।
जस्तो अहिले त डिभोर्सका केसहरू पनि छन् नि।
डिभोर्स हुने भनेको जसले अब दुईजना जम्मा भयो, जो कि उमेरले गर्दा कामदेवले दुवैजनालाई चाहिँ प्रेरणा दिइरहेको हुन्छ। जब चार आँखा जुत्छन् नि, चार आँखा जुधेपछि एउटाले एउटालाई मन पराएको भान गर्यो, अनि अर्काले अर्कालाई मन पराएको भान गर्यो। अनि त्यसको जातको के हो, नाम के हो, कुल के हो, आचरण कहाँ छ, कस्तो छ, त्यो सोधी खोजी छैन, उमेरको सोधी खोजी छैन। एक आपसमा मन पराए, भोलिपल्टदेखि फोन गर्न थाले, पछिपल्टदेखि फोनमा अनेक किसिमका प्रेमका वार्ता हुन थाले। अनि 2-4 दिनपछि भेट भयो, विवाह गर्यो। विवाह गरेपछि उसको कुरा उसलाई मन पर्दैन। के भने हुन्छ बिहामा त्यो प्रेमको अवस्थामा भने, म तिमीलाई नि, तिमीले चाह्यौ भने म आकाशको तारा झारिदिन्छु, तिमीले चाह्यौ भने म चाहिँ पातालमा गएर मणि ल्याइदिन्छु भने हुन्छ। यी कुराहरू पत्याइराखेकी हुन्छन् केटीले पनि। केटीले पनि अनि भनेकी हुन्छन्, हे चाहिँ प्रेमका खानी, मेरा जति छन् नि मसँग भएका वस्तु सबै हजुरका हुन्, हजुरसँग भएका मेरा हुन्। यस्ता अनेक किसिमका कुरा गरेर यिनीहरूले विवाह गरेका हुन्छन्। आखिर विवाह गरिसकेपछि त न आकाशको तारा त्यसले झार्न सक्छ, न पातालको मणि ल्याइदिन सक्छ। अनेक किसिमका अभाव पर्न जान्छन्। अभावका कारणले अनि दुईटामा वैमनस्यता हुन्छ। यदि वैमनस्यता हुँदै हुँदै जाँदै गरिसकेपछि के हुन्छ, केही दिनपछि कुटाकुट होला, अनि केही दिनपछि एउटाले अर्कालाई नहेर्ने, अर्काले अर्कालाई नहेर्ने होला। अनि यस्तो डिभोर्स नभए कस्तो हुन्छ सर? यिनीहरूको डिभोर्स हुन्छ। तर हाम्रो वैदिक विवाहमा के हुन्छ, माघी विवाहमा के हुन्छ, दुवै पक्षका मानिसहरू भेला हुन्छन्। आखिर दुवैका जनकहरू बसेर दुवैले बाचा कबोल गरेर, देख्यौ तिमीले मेरो छोरो, यस्ता चाहिँ कुरा सोधेर केटीको बाउले पनि मेरो छोरी देख्नुभयो, ल हेर्नुहोस् है तपाईँको कुललाई उद्धार गर्छे भनेर चाहिँ सारा कुरा गरेर विवाह गरिदिएको हुन्छ। के भने हुन्छ, धर्मे चार्थे च कामे च न अति चरितव्या। के भन्छ उसले केटीको बाउले, कन्या मम कुले जाता पालिता वत्सरा बदी तुभ्यम विप्रमया दत्त पुत्र पौत्रादि वर्धिनी। धर्मे चार्थे च कामे च न अति चरितव्या भन्छ उसले। नाति चरामिति भन्छ केटाले। के भनेको यो भने, मैले मेरो कुलमा जन्मेकी एक छोरी यत्रा उमेरसम्म मैले चाहिँ पालेर राखेँ, पढाएको छु, इलम सिकाएको छु, तपाईँ कहाँ गएपछि यसले चाहिँ राम्रोसँग काम गर्छ अथवा यसलाई अत्याचार चाहिँ नगर्नुहोस् है, केही जानेकी छैन होला, केही सिकेकी छैन होला, सिकाउने चाँजो गर्नुहोस्, चाहिँ काममा लगाउने चाँजो गर्नुहोस्, गाली नगर्नुहोस्, अत्याचार नगर्नुहोस्। के चाहिँ यसले भने मान्ने भने तपाईँले लगाउनुपर्छ भने, धर्मे भनेको धर्मको काम यसले मान्ने भने तपाईँले लगाउनुहोस्, अर्थे भनेको पैसा कमाउने काममा यसले मान्न भने लगाउनुहोस् गाली गरेर पनि कामे। दुईजनाको कामना पूर्ण हुने जो हाम्रो गुप्त काम छ त्यो काममा पनि छोरीले मान्ने भने तपाईँले गाली गरेर पनि लगाउन सक्नुहुन्छ। अरूमा चाहिँ अत्याचार नगर्नुहोस् भन् चाहिँ केटीको बाउले भन्दा न अति चरामिति केटाले भने हुन्छ। यस्ता बाचा बाँधेर गरिएको कार्य पो सफल हुन्छ।
जस्तो अग्निलाई साक्षी राखेर राम र सुग्रीव पनि मितेरी लगाछन् नि, मित लगाछन् नि।
उहाँहरूको मित जब हेर्नुहोस् त कस्तो छ भगवानको, बाँदरै भए पनि बाँदरसँग मित्यारी गर्नुभयो भगवान रामले। मित्यारी गर्नुभयो कसरी? आगो बालेर, लक्ष्मणले आगो लिएर चाहिँ दाउरा खोजेर ल्याएर आगो बालिदिनु भयो। त्यसपछि त्यो आगोलाई साक्षी राखेर दुईटाले मित लगाए। कहिलेसम्म भन्दा यो मैत्रता जहिलेसम्म हाम्रो प्राण रहला तहिलेसम्म थिर हुनेछ भनेर थिर पनि भयो। त्यसपछि आफ्नो मितको लागि धेरै दुःख दिएका बालीले आफ्नी श्रीमती पनि चाहिँ हरण गरेर लिएर गएका, श्रीमतीसम्म पनि भन्न नपाएका सुग्रीवले, खाने बस्ने ठाउँ नभएका बडा दुःख पाएका सुग्रीवलाई सुग्रीवको दुःखको मुक्ति गराउनको लागि बालीलाई मारेर राज्य दिनुभयो। त्यही बदला तिर्नको लागि सुग्रीवले पनि आफ्ना चाहिँ मित्र मन्त्री हनुमान, अरू फौज नल नील यी सारा लिएर गएर त्यत्रो 400 कोषको छ्यार समुद्रमा पुल बाँधेर सारा लावा लस्कर लङ्कामा गएर रावणका सारा कुल समेत नाश गरेर सीतालाई लिएर आएर मितको यस्तो सहयोग हुन्छ। यस्ता सहयोग गर्नुभयो। मित लाउँदा पनि अग्नि साक्षीले त्यति काम गरेको छ।
रामायणलाई यहाँले कस्तो ग्रन्थ मान्नुहुन्छ?
रामायण एउटा मर्यादा पुरुष भगवान रामको ग्रन्थ हो। यसलाई वाल्मीकि ऋषिले लेख्नु भएको हो। हाम्रा भानुभक्तले त यसलाई भाष्य गर्नुभयो। त्यसको भाषामा चाहिँ हाम्रो नेपाली भाषामा रामायण थिएन। अध्यात्म रामायणलाई उल्था गर्नुभयो र यसलाई मिठो शार्दुल विकृत छन्दमा राम्रोसँग भानुभक्तले यसलाई सबैले बुझ्ने गरी, सबैले गाउने गरी, सबैको मनमा रहने गरी यसरी चाहिँ व्याख्या गरिदिनु भयो। भानुभक्तलाई धन्यवाद छ। वाल्मीकिले रामायण बनाउँदाखेरिमा भगवान रामको साक्षात् भगवान ईश्वर राम हुन् भन्ने आभास भयो राम चाहिँ वाल्मीकिलाई। यिनका पूर्व चरित्र कथा त धेरै छन्, रत्न घटनाको हुन् यिनी पूर्वजनीका पहिलाका। यिनी तपस्याद्वारा रामको चरित्र बनाउन सक्ने वाल्मीकि बने। यो सबै नारदको प्रेरणाले गर्दा यिनी वाल्मीकि बन्न पाए। वाल्मीकि भनेर रामायण लेख्नुभयो उहाँले। रामायण कसरी लेख्नुभयो भने साक्षात् भगवान राम ईश्वर हुन्, हुन पनि ईश्वर हुन्, जसले अति मानवीय कर्म गर्यो, मानवले गर्न सक्ने कर्म, जसले त्यत्रो 400 कोषको समुद्रलाई ढुङ्गा मुढा काठ इत्यादि राखेर त्यहाँबाट हिँड्न सक्ने पुल बनाएर पारी तर्नुभयो। रावणलाई कसैले जित्न सक्दैन थियो, जसले इन्द्रजितले इन्द्रलाई समेत जितेका त्यस्ता वीर पुरुषहरूलाई रामले परास्त गर्नुभयो। खर त्रिशिर दूषण आदि गरेका दानवहरूलाई मार्नुभयो। शूर्पणखालाई बीज रोप्नुभयो, नाक कान काटेर लक्ष्मणलाई लगाएर इत्यादि गरेर यो पृथ्वीको भार हरण गर्नको लागि रामले धेरै काम गर्नुभएको छ। धेरै काम गर्नुभएको छ। कुनै मानिसले गर्न नसक्ने काम दैविक शक्ति नभएदेखि त्यो काम गर्न सक्दैन। त्यस कारणले म पनि साक्षात् भगवान रामलाई ईश्वर हुन् भनेर मान्छु। सीतालाई त काली शक्तिको रूपमा, जसले 5000 वीरले उचाल्न पर्ने धनुलाई एउटा हातले उचालेर अर्को ठाउँमा सारेर त्यो देख्दा जनकले यसको कोही पुरुष छ, यो मेरो शक्ति हो, कोही जोडा यसको छ भनेर नै त्यो धनुको प्रतिज्ञा गर्नुभयो कि जसले धनु उठाउँछ त्यसलाई छोडिदिन्छु भन्दा राम साक्षात् ईश्वर थिए र उहाँले उठाउन सक्नुभयो। कसैले सबैले धनुको दर्शन मात्रै गरेर गए। अयोध्याका राजकुमार रामले चाहिँ आएर उठाइदिनु मात्रै भएन, भाँचिदिनु भयो धनुलाई, सीतालाई ग्रहण गर्नुभयो।
रामायणको सन्देश यहाँको विचारमा?
रामायणको सन्देश सबैभन्दा ठुलो के हो त भने यो चाहिँ एउटा मर्यादा ग्रन्थ हो, जो रामले राजकुमार भइकन पनि सीताभन्दा अर्को पत्नी ग्रहण गर्नु भएन, कुनै राजकुमारी कुनैसँग पनि ग्रहण गर्नु भएन। एउटा त्यो मर्यादा हो। अर्को के मर्यादा, रामकै भाइ भरतले आमाको प्रेरणाले, मन्थराको प्रेरणाले, पिताजीले दिएको आशीर्वाद हुँदाखेरिमा पनि राज्य गर्नु भएन। राज्य नगरेर रामको खराउ ल्याएर 14 वर्ष चाहिँ त्यो खराउलाई राजा बनाएर आफूले चाहिँ जस्तो रामले जटा मुकुट बनाउनु भएको छ, जस्तो धोती ओढ्नु भएको छ, त्यही तरिकाले 14 वर्ष व्रत बसेर पछि राम आएपछि रामलाई राजा मानेर बस्नुभयो। रामका जस्ता दाजुभाइ हुनुपर्छ, रामका दाजुभाइ जस्ता त्यो मर्यादा एउटा सक्कली मर्यादा ग्रन्थ हो भनेर मान्छु।
राम राज्य राम राज्य भन्छन् हैन, रामको राज्य कस्तो थियो?
रामको राज्यको त राम राज्य नै हो नि। रामको राज्यमा बुढो कोही भएन, रोगी कोही भएन, बिरामी कोही परेन, जुन ठाउँमा खान नपाउने कोही भएनन्। के गर्नुहुन्थ्यो रामले? जब आफ्ना दूतहरूलाई अयोध्याभरि कसले खान पाएको छैन, कसले राम्रो गरेको छ, कसले नराम्रो गरेको छ, कस्ता छन् जनता, दुःख पाएका छन् कि कोही अन्यायमा परेका छन् कि, यसरी दूत खटाएर पठाउनुहुन्थ्यो। सबै दूतले बुझ्दै जान्थे र सबैको दुःख पीर मर्का इत्यादि सबै रामले हेर्नुहुन्थ्यो। त्यही भएर अहिलेसम्म राम राज्य भन्छन्। तर अहिले हाम्रो राज्य कस्तो भइरहेको छ भने जहाँ जनताहरूले कर तिर्न नसक्ने अवस्थाका जनताहरू जस्ता ठाउँमा बसेका छन् तिनका जग्गाका करहरू महँगिएर गएको छ, तिनका पसलका करहरू महँगिएर गएको छ, जुन ठाउँमा भाडा तिर्न गाह्रो परिरहेको छ सरकारलाई कर तिर्न परिरहेको छ। अब बाहिरिएका सम्पत्तिको यिनलाई मतलब छैन। कति चुहावट भइरहेको छ, बत्तीबाट कति चुहावट छ, कति राजस्वबाट चुहावट भएछ। ठुल्ठुला धनी मानिलाई यिनीहरू त्यति गर्न सक्दैनन्। जो कङ्गाली छन्, जो गरिब छन्, तिनले चाहिँ खाना लाउनलाई गाह्रो मानिले जग्गाको कर तिर्नलाई 50-52 रोपिने जग्गा हुने मानिसको कालीकोटतिर त्यहाँतिर 52-55 रोप्ने जग्गा हुने मानिसको 6 महिना खान पुग्ने अन्न आउँदैन। त्यो जस्तो गरेर उनीहरूले कर लिन्छन्, त्यो कर तिर्नको लागि कहिले बाख्रा बेच्ने, कहिले बोका बेच्ने, कहिले चाहिँ गोरु नै बेच्ने गरेर कर तिर्नु परेको छ। यो राज्यलाई कसरी राम राज्य भन्न सकिन्छ र? यस्तो राज्यलाई जुन ठाउँमा विवेक छैन, जुन ठाउँमा ठुला बडाले चाहिँ राज्यको कर नतिरिकन आफूले मोज मजा गरेर पनि हिँडेका छन् र जहाँ जुन ठाउँमा गरिब गुरुवा बसेको छन् त्यो ठाउँमा चाहिँ कर उनीहरूले नतिरी सुख पाएको पनि छैनन्। यस्तो यस्तो गरेको राज्य भइरहेछ। यहाँ कहाँको राम राज्य छ र? यहाँ त यो राज्यलाई त राम राज्य भन्न सकिँदैन। राम राज्य जुन बेलामा थियो त्यस्ता राज्य गर्ने निकै राजा थिए। कस्ता कस्ता राजाले, हरिचन्द्रले त्यस्तै किसिमको राज्य गर्नुभयो, त्यस्तै किसिमको राज्य ययाति राजाले गर्नुभयो, त्यस्तै किसिमको राज्य धेरै राजाहरूले गरे, पृथ्वीले गर्नुभयो, जसले यो पृथ्वीलाई गरिब गुरुवाले खान पाएनन् भनेर पृथ्वीलाई नियोग गरेर दुहेर यस पृथ्वीबाट दोहन गरेर के दोहन गर्नुभयो, जे जे चाहिन्छ त्यही त्यही दोहन गरेर सारा जनतालाई पाल्नुभयो। त्यस्ता राजा पो राजा, त्यस्ता राज्यलाई पो राज्य भनिन्छ। यो राज्यलाई त बिनको राज्यमा दान्न पनि सकिन्छ, यो राज्यलाई रावणको राज्यमा पनि दान्न सकिन्छ। यस्तो राज्य राम्रो भन्न सकिँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धन्यवाद छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।
उहाँ हुनुहुन्थ्यो कथावाचक पण्डित श्यामप्रसाद सिलवाल। चैतन्य चिन्तन धाराको यही कुराकानीसँगै कार्यक्रमबाट बिदा पाऊँ। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क,